Hello everyone, welcome back to my another video. It's me Rakul Bomjan. अनि आशा छ तपाईँहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला है। अनि म पनि एकदमै सन्चै छु। सो सबैभन्दा सुरुमा त तपाईँहरूलाई बधाई छ, किनभने अब सबैजनाले कुनै पनि एउटा सेक्टरमा फर्म खुल्यो भने चाहिँ एक्जाम दिन पाउनुहुनेछ है, फर्म भर्न पाउनुहुनेछ। अनि त्यही हो गाइस, यसको केही बेफाइदाहरू पनि छ, तपाईँहरूलाई म सेयर गर्ने नै छु होइन, के हो कसो हो भन्ने कुराहरू छ होइन। अनि एउटा कुरा चाहिँ यो भिडियो सुरु गर्नुभन्दा अगाडि मैले तपाईँहरूलाई सेयर गर्न मन लागेको कुरा चाहिँ के हो भने गाइस, मैले चाहिँ रिसेन्टली म बसेको ठाउँबाट चाहिँ करिब एक डेढ घन्टाको दूरीमा रहेको एउटा लोकल गाउँको एक्सप्लोर गर्ने मौका पाएको थिएँ। अनि त्यो ठाउँको रहनसहन, त्यो ठाउँको वेशभूषा, त्यो ठाउँको मान्छेको बोलीचाली, त्यो ठाउँको मान्छे, खानाहरूको बारेमा केही कुराहरू मैले एक्सप्लोर गर्ने मौका पाएर चाहिँ एउटा दामी भ्लग बनाएको छु। अनि अहिले पनि एडिट गर्दै थिएँ है। सो अनि भिडियो बनाउन मन लागेर ट्याक्क क्यामेरा खोलेर चाहिँ मनमा लागेको कुराहरू तपाईँलाई सेयर गर्न मन लागेर सो आज भिडियो पनि बनाउँदैछु। सो गाइज, अनि त्यो भ्लग आउँदैछ है। त्यही हो, अब यहाँको भनौँ न दामी दामी लोकल गाउँहरू, घरहरू होइन, यहाँको प्राकृतिक कुराहरूसँग, यहाँको इतिहाससँग नजिक भएर त्यस्तो ठाउँहरू एक्सप्लोर गर्न मन लाग्छ अनि तपाईँहरूलाई देखाउन मन लाग्छ है। अब त्यो ठुल्ठुलो बिल्डिङहरू, त्यो चिल्लो सडकहरू त के देखाउनु र है, त्यो त तपाईँहरूलाई खासै मन पनि पर्दैन होला। सो होइन, त्यही भएर चाहिँ अलिकति प्रकृतिसँग नजिक हुन मनपर्छ मलाई, तपाईँहरूलाई पनि मनपर्छ होला। सो त्यही हो, अनि त्यही अपडेट दिएको तपाईँहरूलाई। सो दामी भ्लग आउँदैछ गाइज है, स्टे ट्युन। सो अनि यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ गाइज प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला होइन। अनि 8K पुग्न लागिरहेको छ, सो 8K पनि पुर्याइदिनु होला। अनि तपाईँहरूले सुरुको दिनदेखि नै यति धेरै माया, यति धेरै सपोर्ट देखाइदिइरहनु भएको छ होइन, त्यसको लागि सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद अनि माया व्यक्त गर्न चाहन्छु है। अनि खासै मलाई यस्तो कुराहरू मजाले भन्न आउँदैन होइन, अब मिलाएर बोल्न आउँदैन है। सो त्यसको लागि चाहिँ मनबाटै सरी पनि भन्छु है। अनि कतिजना साथीहरूले चाहिँ मसँग फेसबुकमा कनेक्ट भएर चाहिँ होइन, कति कुराहरू नजानेको कुराहरू, नबुझेको कुराहरू चाहिँ बुझिराख्नु भएको हुन्छ। सो त्यसको लागि पनि तपाईँहरूलाई सकेसम्म मैले तपाईँहरूको रिप्लाई गरिरहेको हुन्छु होइन। अब काम व्यस्तता हुन्छ नि त है, अनि यहाँ यति धेरै बिजी हुन्छ, त्यसले गर्दा तपाईँहरूको म्यासेजहरू रिप्लाई गर्न पाएन भने गाइज नरिसाउनु होला है। सो अनि कमेन्टमा नि कतिजना साथीहरूले दामी दामी होइन सजेसन, फिडब्याकहरू दिइरहनु भएको छ, त्यसको लागि पनि सबैजनालाई धेरै धेरै धन्यवाद छ है। अनि आज जाउँ मेन यो मुद्दातिर होइन, यो कुरामा चाहिँ। अनि यसको केही कुराहरू तपाईँहरूलाई म के गर्दा चाहिँ अझ राम्रो हुन्थ्यो होला, यो नियम चाहिँ पहिलाकै जुन तेब्बर सङ्ख्यामा फर्म भर्न पाउने खालको नियम थियो त्यही नै सही थियो कि होइन, या त यसको पनि केही गलत अथवा केही नेगेटिभ कुराहरू छ कि त सुधार्नुपर्ने, त्यो कुराहरू मनमा लागेको कुराहरू म तपाईँहरूलाई सेयर गर्नेछु है। अरू त त्यस्तै हो गाइज, जे जस्तै होस्, नियम परिवर्तन होस् या जस्तो सुकै नयाँ नियम आओस्, जे होस् मतलब भएन, तर तपाईँले तयारी राम्रो गर्नु पर्यो है, राम्रोसँग पढ्नु पर्यो, दायाँ बायाँ कुरालाई चाहिँ मनमा राख्नु भएन होइन, पढाइलाई फोकस गर्नुहोस्, पढाइ राम्रो बनाउनुहोस्। के गर्नु त, देशको अवस्था त्यस्तै छ, दुःख गर्नै पर्छ, अर्काको देशमा जानै पर्छ होइन। अब के गर्ने, देशमा बसेर पनि म केही गर्छु, राम्रो पढ्छु अनि दामी खालको होइन एउटा राम्रो जब गरेर चाहिँ घर परिवार राम्रोसँग सुखसँग राख्छु भन्ने वातावरण छैन। के गर्नु त, विदेशमा आउनै पर्छ गाइज होइन, दुःख गर्नै पर्छ, तर डराउनु हुँदैन, गर्नुपर्छ। अहिले नगरे कहिले गर्ने त होइन, आँट त हुनु पऱ्यो नि त। अनि जस्तो अहिले यो नियम परिवर्तन भयो नि गाइज होइन, जुन नियम चाहिँ लागु हुन पाएन, तेब्बर सङ्ख्याको फर्म भर्ने जति कोटा थियो त्यसको तेब्बर सङ्ख्याले मात्र फर्म भर्न पाउने भन्ने खालको नियम थियो नि, त्यो चाहिँ त्यसको अलिकति कुराहरू म तपाईँहरूलाई भन्छु है त होइन। त्यो चाहिँ एक अर्थले सही पनि लाग्थ्यो है मलाई चाहिँ होइन, एक अर्थले हेर्दाखेरि चाहिँ सही पनि लाग्थ्यो। किनभने चाहिँ अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि एउटा कुनै सेक्टरमा एक्जाम खुलायो भने वर्षभरि एक्जाम दिइरहनुपर्छ क्या, भनेको त वर्षभरि एक्जाम चलाउनुपर्छ। अनि नयाँ सेक्टरमा फर्म खुलाएर एक्जाम गराउने त समय नै हुँदैन होइन। अहिले नेपाललाई चाहिँ तपाईँलाई थाहा छ दुई तिनवटा सेक्टर नयाँ थपिदिएको छ होइन, जस्तो सिप बिल्डिङ भयो, अनि त्यसपछि गएर फरेस्ट्री भयो, अनि सर्भिस सेक्टर भयो। यो अहिले चार पाँचवटा सेक्टरमा चाहिँ एक्जामहरू गराउनको लागि त फेरि वर्षौँ वर्ष लाग्ने हुन्छ, एक वर्षमा एउटा सेक्टर, फेरि अर्को वर्षमा अर्को सेक्टर, त्यसरी एक्जाम हुने हुन्छ नि त होइन। त्यो अर्थले हेर्दाखेरि जुन अस्ति भर्खरै बनेको नियम थियो नि, जुन तेब्बर सङ्ख्याको त्यो नियम चाहिँ सही लागेको थियो, किनभने अब जस्तो राम्रो तयारी भएको साथीहरूले अब अहिले मेनुमा फर्म खुल्यो भने टक्क दामी तयारी भएको साथीहरूले मेनुमा फर्म भर्ने अनि टक्क एक्जाम दिने, सक्यो होइन। त्यसको एक्जाम पनि चाँडै सकिने क्या, 2-3 महिनामा एक्जाम सकिहाल्थ्यो, फेरि अर्को सेक्टरमा एक्जाम खुल्थ्यो अनि फेरि बाँकी रहेको साथीहरूले फर्म भरेर एक्जाम दिने हुन्थ्यो, फेरि 2-3 महिनामा त्यो एक्जाम सकिन्थ्यो, फेरि अर्को 2-3 महिनामा अर्को सेक्टरमा खुल्थ्यो। यसरी हुँदाखेरि चाहिँ सबै सेक्टरमा एक्जाम हुन पाउँथ्यो अनि सबैजनाले आफ्नो सेक्टर मजाले चुज गरेर एक्जाम दिएर जान पाउनुहुन्थ्यो। त्यो एउटा फाइदा थियो होइन। र एउटा कुरा चाहिँ म के पनि भन्न चाहन्छु भने नि गाइज, इपिएसको नियम चाहिँ के छ भने वर्षमा तपाईँले कुनै एउटा सेक्टरमा मात्र फर्म भरेर एक्जाम दिन पाउनुहुन्छ है। त्यो चाहिँ तपाईँले क्लियरली बुझ्नु पर्यो। यही कुरा नबुझेर 2023मा चाहिँ सिप बिल्डिङले पनि फर्म भर्न पाउनुपर्छ मेनुमा भनेर आन्दोलन गर्दाखेरि दुईजना साथीहरूले चाहिँ ज्यान गुमाउनु भएको थियो। त्यो कुरा तपाईँहरूलाई थाहा नै छ होला है। सो त्यस्तो छ इपिएसको नियम चाहिँ। भनेको के हो भने जस्तो यो वर्ष तपाईँको म्यानुफ्याक्चरमा एक्जाम खुल्यो होइन, अनि तपाईँले एक्जाम दिनुभयो, बाइचान्स तपाईँ फेल हुनुभयो भने फेरि यही वर्षमै एग्रिकमा फर्म खुल्यो भने चाहिँ अब तपाईँले त्यो एग्रिकल्चरमा चाहिँ फेरि फर्म भरेर एक्जाम दिन पाउनुहुन्न, तपाईँ चाहिँ फेरि अर्को एक वर्ष कुर्नुपर्ने हुन्छ। त्यस्तो छ क्या कोरियाको नियम चाहिँ, इपिएसको नियम चाहिँ। सो त्यो कुरा चाहिँ बुझ्नु पर्यो है त। यो हिसाबले हेर्दाखेरि चाहिँ फर्म खुलेको तेब्बर सङ्ख्या कोटा जति छ त्यसको तेब्बर सङ्ख्याले फर्म भरेर एक्जाम दिनेवाला चाहिँ मलाई चाहिँ सही लागेको थियो क्या, किनभने एक्जाम पनि चाँडै सकिने अनि होइन सबै सेक्टरकोमा चाहिँ एक्जाम पनि फर्म खुलेर चाहिँ एक्जाम पनि दिन पाउने खालको थियो नि त होइन। त्यसले गर्दा चाहिँ मलाई राम्रो लागेको थियो त्यो चाहिँ, त्यो अर्थले चाहिँ होइन। सो अनि अहिलेको चाहिँ फेरि अब पुरानै स्टाइलको भनौँ न होइन, अब कुनै एउटा सेक्टरमा फर्म खुल्यो भने चाहिँ सबैजनाले चाहिँ फर्म भरेर एक्जाम दिन पाउने खालको नै नियम लागू भएको छ होइन। त्यो अर्थमा हेर्ने हो भने चाहिँ किन ठिक पनि लाग्छ भने अब सबैजनाले फर्म भर्न पाउने भयो नि त। अब यति सङ्ख्याले मात्र फर्म भर्ने अथवा यो हुने भन्ने रहेन, अब सबैले फर्म भर्ने हो दिने हो भन्ने भयो। तर यसको अलिकति नराम्रो पक्ष भनेको चाहिँ अब वर्षभरि एक्जाम हुने भयो क्या। यदि हाम्रो देशमा चाहिँ अब युबिटी एक्जाम हल भनेको एउटा मात्र छ, त्यो तपाईँलाई थाहा छ। अब त्यो 3-4वटा भएर दिनमा कम्तीमा पनि 7-8 हजारको सङ्ख्यामा चाहिँ मान्छेको एक्जाम हुने हो भने चाहिँ यो नियम पनि एकदमै राम्रो हुन्थ्यो, किनभने एक्जाम पनि अलिक चाँडै सकिन्थ्यो, फेरि अर्को सेक्टरमा पनि फर्म खुलाउन सकिन्थ्यो होइन। त्यस्तो थियो। तर अब त के हुन्छ भने तपाईँको 2023मा फर्म खुलेको हेर्नु त 2024मा एक्जाम भयो, 24को लास्टसम्म नै डिसेम्बरसम्म नै एक्जाम भइरहेको थियो भनेपछि एक वर्षसम्मै भयो। अनि त्यसमा बिचमा त कुनै नयाँ सेक्टरमा फर्म खुलाएर एक्जाम गराउने सम्भावनै रहेन नि त होइन। त्यसले गर्दा तपाईँलाई थाहा नै छ, सर्भिस सेक्टर र फरेस्ट्री सेक्टरमा चाहिँ पहिल्यै पास भएर बसेको साथीहरूको रोस्टर परिवर्तन गरेर त्यसमा इस्यु गरेर कामदार कोरेर आएको छ, त्यो तपाईँहरूलाई थाहा नै छ होइन। सो यो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति अब वर्षभरि एक्जाम गर्नुपर्ने कारणले गर्दा चाहिँ अहिलेको नियम चाहिँ अलिकति असजिलो अप्ठ्यारो हो कि जस्तो मलाई लागेको हो होइन। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। तर गाइस त्यही हो कि जेसुकै आओस्, नियम जतासुकै होस् जेसुकै होस्, आफू राम्रोसँग तयारी गर्ने हो, दुःख गर्ने हो होइन। अर्काको देशमा गएर होइन जे जस्तो भए पनि अलिकति भए पनि बचाएर आफ्नो देशमा पछि फर्केर आएर केही सुख दुःख जिन्दगी बिताउनु छ होइन। त्यही हो गाइस, धेरै कुरा नसोच्नु होइन। यो कुराहरू मैले तपाईँलाई अलिकति मनमा लागेको भएर भने मात्र हो होइन। केही हदसम्म त्यो कुरो त्यो जुन तेब्बर सङ्ख्यामा फर्म खोलेर चाहिँ होइन एक्जाम दिने भने त्यो केही हदसम्म चाहिँ राम्रो पनि लागेको थियो मलाई, मैले भनि नै हालेँ होइन। अब अहिलेको पनि ठिक छ गाइस होइन, अब राम्रो तयारी गर्नु होला अनि फर्म भर्नु होला होइन। त्यही हो, वर्षमा एकचोटि मात्र फर्म भरेर एक्जाम दिन पाउँछ, त्यो कुरा चाहिँ तपाईँले याद गर्नु होला। अब जति राम्रो तयारी हुन्छ त्यति दिनु होला होइन। अब तयारी भएको छैन ठिक छ भने वेट गर्नु न बरु, केही छैन, 5 महिना 6 महिना 1 वर्ष वेट गर्दा केही हुँदैन क्या। तर है दिइहेरौँ न एक्जाम भनेर एक्जाम दिनुहुन्छ, फेल हुनुहुन्छ, अनि फेरि त्यही वर्षको इन्डतिर अर्को नयाँ फर्म खोलिदियो भने फेरि पहिलाको जस्तै होइन दोहोरिन्छ नि त घटना त। सिप बिल्डिङको जुन झडप भएर बिचरा मान्छे मर्नु परेको अवस्था त्यस्तो दोहोरिन सक्छ नि त। त्यही भएर आफ्नो तयारी बेस्ट बनाउनु होइन। जब चाहिँ मैले एक्जाम दिँदाखेरि म 100% पास हुन्छु, ग्यारेन्टीको साथ चाहिँ मैले पास गर्न सक्छु भन्ने खालको मनमा आँट अनि एउटा कन्फिडेन्ट आइसकेपछि मात्र तपाईँले चाहिँ फर्म भर्नु होला गाइज। साथीभाइले हे भर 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 अथवा अर्कोले हे गर्न त्यो नसोच्नु होला। सबैभन्दा पहिला आफूले सोच्नुहोस् है, राम्रोसँगले गर्नुहोस् अनि पास गर्नुहोस्। त्यसपछि सबै कुरा प्रोसेस वाइज राम्रो भइ नै हाल्छ। अनि म जहिले तपाईँहरूलाई एउटै कुरा भन्छु गाइज, पोजिटिभ माइन्डसेट बनाउनु है, पोजिटिभ, नेगेटिभ बनाउनु होइन। नियम जुनसुकै आओस्, जेसुकै परिवर्तन होस्, जस्तोसुकै गाह्रो सिचुएसन आओस् अथवा जेसुकै होस् होइन, पोजिटिभ भाइब्स राख्नुहोस् होइन, मनमा चाहिँ आँट राख्नुहोस् म गर्न सक्छु भनेर, भइ नै हाल्छ। अनि ठ्याक्क अहिले याद आइहाल्यो है, म चाहिँ गाइज ऱ्यान्डमली मलाई मनमा जे जे कुराहरू आउँछ सर र क्यामेरा अन गर्छु, ब्याटेर बोलिदिरहेको हुन्छु है। कति कुराहरू अलिक बढी बोले जस्तो लाग्छ होला, त्यसको लागि चाहिँ तपाईँहरूलाई सरी पनि भन्छु गाइज, मनमा पऱ्यो भने होइन। तर मनमा चाहिँ मेरो, म स्ट्रेट फरवर्ड मान्छे हो क्या, मनमा जे आउँछ त्यो राखिदिइहाल्छु, मनमा राख्नै मन लाग्दैन क्या है। सो अहिले पनि म एडिट गर्दै थिएँ अनि ठ्याक्कै यो कुरा दिमागमा क्लिक भइहाल्यो र अनि तपाईँहरूलाई क्यामेरा अन गरेर कुराहरू सेयर गरेको है। अनि कतिजना साथीहरूले मलाई सोध्नुहुन्छ, दाइ तपाईँ एग्रिकल्चरमा कि म्यानुफ्याक्चरमा काम गर्नुहुन्छ भनेर। सो गाइज म चाहिँ मेनुमा काम गर्छु। म बस्ने एरिया भनेको चाहिँ अलिकति गाउँ एरिया हो, बुसानबाट पनि 2.5 घन्टा 3 घन्टा टाढाको गाउँमा पर्छ। यो गाउँ भनेको चाहिँ जापान र कोरियाको बोर्डरमा पर्छ गाइज है। म बस्ने सहरको नाम भनेको थोङयङसी भन्छ। थोङयङसीबाट पनि आधी घन्टा पौने एक घन्टा टाढा चाहिँ छ म बस्ने गाउँ। अनि म चाहिँ फेरि कम्पनीमा बसेको होइन गाइज, म चाहिँ कम्पनीभन्दा बाहिर रुम लिएर बसेको होइन। अनि यहाँ चाहिँ कम्पनी एरिया छुट्टै हुन्छ अनि रेसिडेन्टल एरिया मान्छे बस्ने एरिया छुट्टै हुन्छ। अनि यहाँबाट चाहिँ मेरो कम्पनीसम्म पुग्नको लागि चाहिँ 30देखि 45 मिनटको टाइम लाग्छ, त्यही हो। सो अनि कतिजनाको कम्पनीमा चाहिँ अब कम्पनीमै रुमहरू दिने होइन, त्यस्तोहरू हुन्छ भने मेरो चाहिँ त्यस्तो थियो, थिएन त थियो भनौँ न, कम्पनीले नै प्रोभाइड गरेको रुमहरू थियो, बाहिर नै थियो, राम्रै ठाउँमा थियो गाइज होइन। वान रुम नै थियो, कसैलाई चाहिँ भिल्लामा राखेको छ, कसैलाई चाहिँ फेरि अपार्टमेन्टमा राखेको छ, ग्रुपहरू टिमहरू मिलाएर होइन। अनि हामीलाई चाहिँ वान रुममा राखेको थियो, दुईजना बस्थ्यो। अब त्यही हो गाइज, मलाई चाहिँ फेरि कम्फर्ट भएर बस्न मन लाग्छ। अब त्यही त हो नि, फरक मान्छे भएपछि सोच विचार मिल्दैन, हरेक कुराहरू आइपर्छ। त्यसले गर्दा बिचमा मैले रुम चेन्ज गरेको। तपाईँहरूलाई अवगत नै होला मेरो यदि रेगुलर फलोवर्स भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ होइन। सो अनि आज तपाईँहरूलाई मैले यही कुराहरू सेयर गर्ने मौका पाएँ होइन, सेयर गर्ने मन पनि लागेको थियो। त्यही हो गाइज। अनि तपाईँहरूको यो माया, तपाईँहरूको साथ अझै होइन अझै मजाले बढाउन मन छ मलाई। सो अनि तपाईँहरूलाई केही कुराहरू अलिकति मनमा लागेको छ, केही कुराहरू सोध्न मन छ भने तपाईँहरूले मसँग फेसबुकमा कनेक्ट भएर पनि सोध्न सक्नुहुन्छ। फेसबुकमा मेरो नाम राकोल बमजन छ। म यहाँ डिस्क्रिप्सनमा पनि मेरो लिङ्क राखिदिन्छु फेसबुकको। सो तपाईँहरूले चाहिँ आफ्नो मनमा लागेको कुराहरू मलाई सोध्न सक्नुहुन्छ। भ्याएसम्म तपाईँहरूलाई म जानकारी दिने प्रयास गर्नेछु गाइज। त्यही हो। अनि आजको तपाईँहरूलाई के कस्तो लाग्यो कुराहरू, सो तपाईँहरूलाई पनि के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव होइन, आफ्नो मनमा लागेको कुराहरू चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ गाइज। त्यही हो, राम्रोसँग आफ्नो तयारी गर्नु होला है, अनि आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु होला। गर्मी बढ्दैछ, पानी अलिक बेसी पिउनु होला होइन, त्यस्तै हो है। बाँकी कुराहरू त छँदैछ। सो अर्को भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, मेरो यो कुराहरूलाई प्यार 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 बोलिरहन्छ जस्तो लाग्छ होला है। सो मेरो यो कुराहरूलाई तपाईँले सुनिदिनु भयो, केही कुरा केही त कुराहरू बुझ्नुभयो होला जस्तो लाग्छ होइन। सो त्यही हो गाइज, अब अर्को भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। अहिलेलाई चाहिँ म तपाईँहरूबाट छुट्टिनुपर्ने हुन्छ। आफ्नो केयर गर्नु होला, राम्रो तयारी गर्नु होला। Bye bye.